सपिङ यो रहेछ मुक्तिनाथ विकास बैंक लिमिटेडको क्यास डिपोजिट स्लिप। यो स्लिप चाहिँ हामी चाहिँ कसरी फिलअप गर्ने त्यो भन्न गइरहेको छ। तपाईँले ध्यानपूर्वक यो भिडियो चाहिँ हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिले यहाँ चाहिँ है डेट मिति रहेछ, डेट मिति लेख्नुहोला र ब्रान्च शाखाको नाम लेख्नुहोला, एकाउन्ट होल्डर नेम, एकाउन्ट होल्डरको नाम लेख्नुहोला र यहाँ रहेको छ एकाउन्ट नम्बर रहेको छ, एकाउन्ट नम्बर राख्नुहोला। एमाउन्ट इन फिगर, रकम चाहिँ अङ्कमा चाहिँ लेख्नुहोला। त्यसपछि एमाउन्ट इन वर्ड अक्षरलिपिमा चाहिँ यहाँ लेख्नुहोला। त्यसपछि रहेको छ यहाँ डिपोजिटर नेम रहेको छ, जमाकर्ताको नाम, डिपोजिटर कन्ट्याक्ट नम्बर रहेको छ, पर्पस अफ डिपोजिट लेखेको छ, जमाकर्ताको के उद्देश्य रहेको छ र डिपोजिट सिग्नेचर रहेको छ, सही गर्ने, ठिक छ। त्यसपछि यहाँ रहेको छ डेमिनेसन भनेको छ नगद विवरण रहेको छ, हजार कतिवटा छ, 5वटा रहेछ, म गुणन गरेर कति हुन्छ त 5000 हुन्छ र 500वटा चाहिँ 10वटा रहेछ भने 500 रुपियाँ भने यसलाई गुणन गरेर 5000 हुन्छ र टोटलिङ गर्दाखेरि कति भयो त 10,000 भयो, रिफन्ड केही छैन 10,000 भयो है। यसरी तपाईँले चाहिँ फिलअप गर्नुहोला। सो यस च्यानललाई सब्सक्राइब गर्नु।